यो ठाउँमा आउन चाहिँ तपाईँहरू रेल चढेर आउन चाहिँ सम्भव रहेनछ। तपाईँहरू आउनको लागि बाइक, आफ्नो प्राइभेट कार, ट्याक्सी रिजर्भ अथवा बस अथवा चाहिँ हेलिकप्टर अथवा जेट प्लेन लिएर आउन सक्नुहुन्छ। होइन भने चाहिँ यत्तिकै आउन चाहिँ तपाईँलाई यो असम्भव छ। र यो कहाँको के हो भन्ने कुरा चाहिँ पछाडि भिडियोको अन्तिमसम्ममा थाहा पाउनुहुनेछ, हेर्दै जानुहोला।
दिएको छ होइन। त्यस्तो गर्मी पनि छैन धेरै, अनि जाडो पनि लागिसकेको छैन। यो बाहिर होइन खोलाको किनारहरूमा चिसो चिसो हावा खाँदै, जङ्गलको यो रुखको हावा, चराहरूको चिरबिर चिरबिर, अनि खोलाको यहाँ चाहिँ खोल्सा छ क्या, माथिबाट आएको खोल्साको छङ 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 छङ। यो चाहिँ साँच्चीकै ड्रिम प्लेस जस्तै लाग्यो मलाई चाहिँ।
हामी बिस्तारै अगाडि बढिरहेका छौँ यो फोछनमा भएको होसु खोङ्गनको अवलोकन गर्दै। र यसमा चाहिँ वरिपरि भूपरिवेष्टित भने जस्तो कि वरिपरि डाँडै डाँडा छन् होइन, बिचमा चाहिँ यसरी ताल बनेको छ। अब यो ताल हेर्दा कता कता चाहिँ तपाईँको पोखरा आए जस्तो फिल हुन्छ र यतातिर बाटो हेर्दा फेरि पोखरा त होइन कि जस्तो पनि हुन्छ। यो तालमाथि यसरी यो वरिपरि राउन्ड लाउन मिल्ने बाटो चाहिँ बनाएको रहेछ। यो बाटोको विशेषता के भन्दा वरिपरि ताल हेर्दै घुम्न पाइयो। अनि यो बाटो भएपछि मान्छे जो आउँछ उहीलाई चाहिँ घुम्न मन लाग्छ नि त। अनि त्यसपछि यसको चाहिँ बिजनेस पोलिसी पनि मलाई राम्रो लाग्यो। वरिपरि घुम्दा एक दिन बितिहाल्यो। अनि एक दिन बितिसकेपछि हाम्रो म्याडमलाई फेरि दाउराकै छ चिन्ता।
दाउरा।
र तपाईँको प्रतिक्रिया के छ एकचोटि भनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई त मन पर्यो, यसलाई पोखरा भनिहाल्नु भयो होइन, पोखरा जस्तै लाग्यो।
हजुर हजुर।
अनि छेउमा हिँड्ने बाटो पनि यो ठ्याक्कै यही बार त बनाएको छैन नि अरू, त्यही हो नि होइन।
तर यति बारले फेरि धेरै कुरालाई समेटेछ नि त।
अनि धेरै एट्र्याक्टिभ बनाएको रहेछ एउटा कुरा। अर्को कुरा चाहिँ बिजनेस पोलिसी छ नि, यस्तो यो वरिपरिको बिच बिचमा चाहिँ जस्तै 10 मिनट 10 मिनट हिँडिसकेपछि चाहिँ कोही कफी पसलहरू, कोही नास्ता पसलहरू होइन, कोही गुडिया पसलहरू यस्तो राख्दा चाहिँ गुडिया पसलहरू बच्चाहरूले फ्याट्ट किन्ने भयो।
त्यही त। हजुर हो। अनि यो हिँड्दा पनि एक दिन यहीँ जाने भयो क्या, अनि भोक लाग्छ, नास्ता खानु पर्यो।
अनि एक दिन पनि यहीँ जाने भयो। अनि त्यही त क्या, यो बिचबिचमा यो होटेलहरू, कफी खाने क्याफेहरू राखेर चाहिँ यिनीहरूले बिजनेस पनि गरिरहेछन्, यो मान्छेहरूलाई सुन्दरता पनि प्रदान गरिरहेछन्। मन पर्यो मलाई। यसो छेउमा हेर्छु यत्र दाउरा खसिरहन्, घरतिर गएर बोकेर हिँड्न नेपाल भए होइन। It's a joke है यो चाहिँ।
त्यो चाहिँ जोक चाहिँ हो है साथीहरू। अब खासमा भन्न खोजेको कुरा चाहिँ के हो भन्दा नेपालको भाइब्स चाहिँ आइरहेछ भन्न खोजेको। अब ताल हेर्दा उस्तै होइन, अनि मान्छे हेर्दा अलिकति सेता भए पनि हल्का के अरे त्यो नाक अलिक थेप्चो भए पनि उस्तै उस्तै, अनि सबै उस्तै भएपछि कतै गाउँतिर गएको कि घुम्न भनेर यो दाउरा देख्दा चाहिँ दाउरा चाहिँ लगाउँ कि भन्ने हिसाबको कुरा आएको हो। यद्यपि यहाँ ताल मात्रै नभएर यहाँनिर तालमा
यहाँ त चक्लेट हलेछ नि पुरै, चक्लेट हलेका है।
ताल मात्रै नभएर यहाँ चाहिँ डुङ्गा चढ्न पनि पाइन्छ भन्ने कुरा चाहिँ आएको छ र त्यहाँसम्म हामी अझै पुग्न सकेका छैनौँ। र हाम्रा साथीहरू पनि यहाँनिर रिपोर्टिङ गर्दै हुनुहुन्छ, यहाँनिर रिपोर्टिङ गर्दै हुनुहुन्छ र हामी चाहिँ अलिकति अगाडि छौँ। सक्नुहुन्छ यहाँ चाहिँ डुङ्गा पनि आफै लिएर हिँड्न मिल्ने सिस्टम चाहिँ रहेछ। यो फेवातालको जस्तो डुङ्गा चाहिँ छैन, के अरे यो सुरक्षित खाले डुङ्गा छ र डुब्ने सम्भावना चाहिँ धेरै कम छ। र डुङ्गा चढ्ने चाहिँ ऊ त्यहाँबाट रहेछ र त्यहाँ अब हामी जाँदैछौँ। एक राउन्ड घुमेर जानुपर्ने हुन्छ यताबाट, यसरी घुम्दै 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 जानुपर्ने भएको भएर अब त्यहाँ जान्छौँ। र त्यहाँ त्यो पछाडि चाहिँ पिङहरू पनि छ भन्ने कुरा छ होइन। यता यसरी पिङहरू पनि खेल्ने हो र यसरी ड्राइभिङ गर्दै सर र डुङ्गामा चढ्न पनि सकिने रहेछ। हिँड्दा हिँड्दा यहाँनिर आइपुग्यो। यो चाहिँ लभ सर्भाइभलको जस्तो होइन, एउटा लभको चिन्ह चाहिँ राखेको रहेछ। र सबभन्दा मनपर्ने कुरा मलाई के लाग्यो भन्दाखेरि यो ताल छ नि, तालको वरिपरि अवलोकन गर्दै हेर्दै हिँड्दै गर्ने कुरा चाहिँ असाध्यै मन पर्यो मलाई होइन।
आउनु।
बस नाम अस्पष्ट रूपमा छ साङजङ लेक, साङजङ लेक, फोछनको साङजङ लेक।
हेर न उता भ्यागु कुदाउने।
ए डोजर पनि रहेछ यार। हो, संरचनाहरू बन्दैछन् र यो पार्क बन्ने क्रम चाहिँ जारी छ। अब यस्तो राम्रो ठाउँमा यस्ता दुई चारवटा फोटो त नखिच्ने कुरै भएन है। ल धन्यवाद, आज यति नै भयो है, छुट्यौँ, बाई बाई।